सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। यति बेला म फेरि पनि मंगोल नेसनल अर्गनाइजेसनले अगाडि सारिराखेको र इलाम जिल्लाको सन्दकपुर गाउँपालिकामा निर्माण भइराखेको मंगोल म्युजियम सन्दकपुर इलामको भवन निर्माण स्थलमा आइपुगेको छु र यहाँनिरको भौतिक प्रगतिहरू मोटामोटी निकै कामहरू अगाडि बढिसकेको दृश्यमा तपाईँले देखिराख्नु भएको छ। र यो मंगोल म्युजियम भवन सङ्गठनको ऐतिहासिक व्यक्तित्वहरू महामानव डाक्टर गोपाल गुरुङज्यू सँगसँगै महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनलाई यो ठाउँमा उठाउनको निमित्त निस्वार्थ भावनाले योगदान दिनुहुने, लोकतान्त्रिक अभियानमा एमएनओले सारेको ऐतिहासिक अभियानमा जुट्नुहुने इलाम जिल्ला निवासी वीरेन लामा गुरुङ, त्यसै गरी मानबहादुर राई सिङ्गापुरे, उहाँहरू दुवैजनाले सङ्गठनमा ऐतिहासिक रूपमा उहाँहरूले निस्वार्थ भावनाले गर्नुभएको सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँहरूको निधन भइसकेको कारणले गर्दाखेरि उहाँहरूसहितको तीनजनाको पूर्णकदको शालिग सहित निर्माण भइराखेको मंगोल म्युजियम भवन सन्दकपुर इलामको भवन निर्माण गरेर सम्पन्न गर्ने र यो भवनलाई चाहिँ आगामी 10 जुन 2025 को दिनमा महामानव डाक्टर गोपाल गुरुङको नवौँ स्मृति सभाको अवसरमा 10 जुन 2025 2082 साल जेठ 27 गते उद्घाटन गर्ने गरेर चाहिँ यो भवन निर्माण कार्य निरन्तर अगाडि बढिराखेको थियो र भवन निर्माण कार्य चाहिँ बिस्तारै यो अन्तिम चरणतिर अगाडि बढिराखेको छ। यो निर्माण कार्यमा चाहिँ विशेष गरी सङ्गठनको विभिन्न ओहदाको नेता तथा कार्यकर्ताहरू इलाम जिल्लाको सन्दकपुरमै रहेर उहाँहरूले निस्वार्थ भावनाले यो भवन निर्माण प्रक्रियालाई अन्तिम चरणमा हामीले लिएको लक्ष्य सँगसँगै सोही मितिमा चाहिँ सम्पन्न गरेर उद्घाटन गर्ने गरेर लागिराख्नु भएको थियो र यो भवन निर्माण भइराखेको स्थलमा आज सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यू सँगसँगै केन्द्रीय कार्यकारिणी सभाको साथीहरूसहित म आफू पनि फेरि केही हप्ताको बादमा चाहिँ यो सन्दकपुर आइपुगेका छौँ र यो माथिल्लो तल्लामा चाहिँ बनिएको कोठाहरू र अब यो माथिल्लो तल्लाको ढलानको पनि अन्तिम तयारी भइराखेको छ र म उभिएको ठाउँनिर चाहिँ मानबहादुर राई सिङ्गापुरे, वीरेन लामा गुरुङ र महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्णकदको शालिग रहने स्थल छ। तपाईँहरूलाई स्थलगत रूपमा यहाँ भइराखेको भौतिक प्रगति यहाँहरूको माझमा राख्न चाहन्छु र यो भिडियो सामग्री मार्फत र विशेष गरी यो तल्लो तल्ला यहाँनिर चाहिँ हाम्रो हल बनिराखेको छ भने माथिल्लो तल्लामा अन्य प्रयोजनको लागि कोठाहरू बनिराखेको छ र यसको निमित्त देश तथा विदेशबाट चाहिँ आर्थिक नैतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ। तपाईँहरूको सहयोगले महामानव डाक्टर गोपाल गुरुङ, जसले नेपालको बृहत नेपाली नागरिकहरूको स्वतन्त्रताको निमित्त उहाँहरूको अनुहारमा हाँसो र हाँसोभित्र मुस्कान भर्नको निमित्त ऐतिहासिक सङ्घर्ष गर्नुभयो, उहाँको जीवन समर्पणले हासिल भएको सबै दस्तावेजहरूलाई आगामी पुस्ताको हातमा त्यसलाई विरासतको रूपमा थमाएर जाने र ऐतिहासिक रूपमा यही मंगोल म्युजियम भवनबाट आगामी दिनमा यो मुलुक हाँक्ने नेतृत्व तयार गर्नको निमित्त पनि ऐतिहासिक कार्य अगाडि सारिराखेका थियौँ र यहाँनिर महामानव डाक्टर गोपाल गुरुङज्यूले यो ऐतिहासिक सङ्घर्षको क्रममा हासिल गर्नुभएका उपलब्धिको दस्तावेजहरू समेत सुरक्षित रहने मंगोल म्युजियम भवन आगामी 10 जुन 2025 2082 साल जेठ 27 गते महामानव डाक्टर गोपाल गुरुङज्यूको नवौँ स्मृति सभाको अवसरमा समुद्घाटन गर्ने गरेर अन्तिम तयारीमा जुटिराखेको जानकारी गराउँदै यहाँहरूको माझबाट उजेल पर्न चाहन्छु। हस्त यहाँहरू सबैलाई इलाम सन्दकपुर मंगोल म्युजियम भवन निर्माण स्थलबाट यहाँहरू सबैलाई जय मङ्गोलको न्यानो स्यालुट सम्झनासहित यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, जय मङ्गोल।
टाढो पुग्नुपर्ने तपाईँ निकै पर नि। ए ल के गर्नु? बाँस रहेछ।
आम्मा झन् बडा छ।